नमस्कार सम्पूर्णमा, आज फेरि पनि मैले तपाईहरुको माझ अर्को तात्तातो खबर लिएर आइसकेको छु र जो एकदमै चर्चित पत्रकार छन् भोजराज थापा, अहिलेसम्म दुखी गरिबको चाहिँ सहयोग गर्दै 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 उनी यस समयसम्म आइपुगेका छन् र उनले फेरि पनि अब राजनीति छिरेर केही गर्छु भन्दै गर्दाखेरि रास्वपाबाट चाहिँ क्षेत्र नम्बर 1 दाङकोबाट उठ्ने कुरा थियो, तर उनले पाएनन् टिकट र किन पाएनन् र उनले के के कुरा लेखेका छन् र एउटा रास्वपामाथि रवि लामिछानेमाथि नै प्रश्न चिन्ह पनि खडा गरेका छन् र के लेखेका छन् हेरौँ है त। र उनले भनेका छन्, मैले सुनाउन खोज्ने आवाज र देखाउन खोज्ने समस्याहरू सरकारले कहिले सुनेन र देखेन। सधैँ अरूको लागि सोच्ने म राजनीतिलाई आधार बनाएर मैले भुइँ मान्छेको आवाज र समस्यालाई सदनसम्म पुर्याउन चाहन्थेँ। धेरैले राजनीति नगर्नु, तपाईँलाई सामाजिक कार्य गरेको सुहाउँछ भन्दा भन्दै पनि मैले होइन, राजनीतिबाट एउटा होइन हजारौँ हजारलाई सेवा दिन सकिन्छ। एउटा मान्छेले चाहे कति धेरै समस्या समाधान गर्न सक्छ भने सरकारले चाहे के गर्न सक्दैन भन्ने लाग्थ्यो र भुइँ मान्छेको लागि जनताको लागि भए पनि चुनावमा होमिन्छु भन्ने निर्णय गरेको थिएँ र यो निर्णयलाई रवि दाई स्वयंले पनि साथ दिनुभएको थियो। रास्वपामा उम्मेदवार छनौटका आफ्नै विधि विधान छ भन्ने कुराले झनै उम्मेदवार प्रक्रियामा सहभागी हुन म इच्छुक भएको थिएँ। मैले आफूले सानैदेखि चिनेको जानेको अनि खेलेको भूगोल बुझेको क्षेत्र दाङ 1 रोजेँ, तर मैले त्यो पाइनँ, जहाँ पहिले पनि उम्मेदवार भएर पराजित हुनुभएका प्रदेश सभापति देवराजजी पनि आकांक्षी हुनुभयो। सुरुमै रास्वपाले प्रदेश सभापतिले टिकट पाउने प्रावधान छ भनेर सूचना निकालेको भए म लगायत अन्य 3 जनाले किन आवेदन दिन्थ्यो होला र? प्राइमेरी हुन्छ भन्ने लागेपछि मैले आवेदन दिएँ, तर अहिलेको परिस्थितिले ती कुनै प्राइमेरी इलेक्सन नभई सिधै उम्मेदवार छनौट भयो। उम्मेदवार छनौटमा मेरो कुनै चित्त दुखाइ छैन, तर सुरुमै प्रदेश सभापतिले जसरी पनि टिकट पाउने नियम छ सम्म भनेको भए हुन्थ्यो जस्तो लाग्छ। खैर, अब यी कुराहरू गरेर कुनै अर्थ छैन। अब गर्नुपर्ने कुराहरू, मैले दाङ 1 का जनतामा धेरै आश जगाएको थिएँ, धेरै समस्या थिए जुन काम गर्ने अठोट मनमा थियो। एउटा व्यक्तिको रूपमा हिजो पनि म तपाईँहरूसँगै थिएँ, आज पनि छु र भोलि पनि रहनेछु। रोगले होस् या भोकले, पीडाले छटपटाइरहेका हरेक जनताको सहारा हुनेछ भोजराज थापा। मैले भुइँ मान्छेका र आम जनताका लागि केही नीति अवलम्बन होस् भन्ने चाहन्थेँ। कृषि आधुनिकीकरण, खाद्य सुरक्षा र किसान संरक्षण नीति, गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य र मानव विकास नीति, रोजगारी सिर्जना, उद्यमशीलता र निजी क्षेत्र सहकार्य नीति, सुशासन, कानुनी शासन र भ्रष्टाचार नियन्त्रण नीति, पर्यटन विकास, सांस्कृतिक संरक्षण र स्थानीय अर्थतन्त्र प्रवर्धन नीति, दिगो पूर्वाधार, वातावरण संरक्षण र विपद व्यवस्थापन नीति, युवा महिला तथा सीमान्तकृत समुदाय सशक्तिकरण नीति, यी कुराहरूप्रति उम्मेदवारहरूले विशेष ध्यान पुर्याओस् भन्ने चाहन्छु। यी अलावा दाङ निर्वाचन क्षेत्र नम्बर 1 लुम्बिनी प्रदेश अन्तर्गत पर्ने भौगोलिक रूपमा विविधतायुक्त क्षेत्र हो। यस क्षेत्रमा पहाडी र तराई भूभागको संयोजना पाइन्छ। सांस्कृतिक, धार्मिक तथा प्राचीन रूपमा महत्त्व बोकेको क्षेत्रका रूपमा पनि यो क्षेत्रलाई चिनिन्छ। र उनले यो खालको यहाँ भनेका छन् र उनले अझ धेरै लामो तल लेखेर चाहिँ एउटा कुराहरू व्यक्त गरेका छन् होइन, लुम्बिनीको बारेमा पनि कुरा राखेका छन्। र उनले मेन चाहिँ के प्रश्न उठाएका छन् भन्दाखेरि रास्वपामा यदि प्राइमेरी इलेक्सन नभइकन डाइरेक्ट चाहिँ कोही पनि एउटा टिकट पाउने हुन्थ्यो भने अगाडि नै भन्नु पर्थ्यो। जस्तै सुरुमै प्रदेश सभापतिले जसरी पनि टिकट पाउने नियम छ भनेको भए हामी आउँदैनथ्यौँ होला भनेर चाहिँ यस्तो खालको चाहिँ उनले आफूले आश राखिरहेको र डाइरेक्ट होइन इलेक्सन नै नभइकन चाहिँ डाइरेक्ट आफूले टिकट दिएको केही छनौट नभइकन भन्ने कुरा गरेका छन्। र उनले एउटा आफ्नो चाहिँ आक्रोश अथवा आफ्नो पीडा दुःख पोखेका पनि छन्। र तपाईँहरूलाई के लाग्छ त? र उनले यो खालको चाहिँ एउटा रास्वपामाथि प्रश्न पनि राखेका छन् र आफ्नो सदा सुझाव सल्लाह र उनले यो खालको चाहिँ रास्वपामाथि एउटा प्रश्न पनि राखेका छन् र सुझाव सल्लाह पनि चाहिँ राखेका छन् कसरी अघि बढ्दा हुन्छ भनेर। र अन्त्यत उनले लास्टमा चाहिँ के भनेका छन् भने म एउटा व्यक्ति सांसद हुनुले ठुलो अर्थ राख्दैन, मभन्दा राम्रा भुइँ मान्छे जनताको आवाज बोल्ने व्यक्ति सांसद बनोस्, सबैको राम्रो होस्, सबैको जय होस्, मेरो लाइन क्लियर छ, समाजसेवा भनेर यसरी राखेका छन्। र तपाईँहरू यसबारे के भन्न चाहनुहुन्छ कमेन्ट लेख्न नबिर्सिनु होला। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। जय नेपाल।